सरकार बलियो छ भने, सरकार जनताहरूलाई विश्वास दिलाउन सक्ने छ भने देशको जनताले मरिमेटेर काम गर्छ। आज सिङ्गापुरको जनताहरू 14 to 16 hours काम गर्छ, 5 दिन छुट्टी हुन्छ, कर तिरेको छ, संसारकै टप 100 ब्याङ्क्सहरू छ त्यहाँ। हाम्रो अर्थतन्त्रमा के अभाव छ भन्दाखेरि हाम्रो नीति निर्माण तहमा, हाम्रो सरकारमा विश्वासको अभाव छ। चाहिँ उहाँको कुरालाई आज कन्सिडर गरेर उहाँको राइट कुरालाई चाहिँ हामीले गर्नुपर्छ, हामीले फलोअप गर्नुपर्छ, त्यो कुरालाई चाहिँ गर्नुपर्छ। अब उहाँले बोलेको कुराहरू
भनेपछि उहाँले जे पनि बोल्न पायो, हामीले चाहिँ उहाँको कुरामा जस्ट छानेर मात्रै लिने, राम्रो राम्रो मात्रै लिने।
होइन, जे पनि बोल्नु पर्यो भन्नाले जे पनि भन्नाले अब के भन्नुभएको, जे
उहाँले त बोलिराख्नु भएको छ नि त, जस्तो नर्मल मान्छेदेखि लिएर उहाँले माथि ठुल्ठुला व्यक्तिहरू होइन, नेताहरू, उहाँले त नौल्याएको कोही पनि हुनुहुन्न नि त, सबैलाई दोष दिइसक्नुभयो उहाँले।
हजुर हजुर ए भनेपछि तपाईँले आज मलाई नछोड्ने?
अब अघि जुन तपाईँले चाहिँ भन्नुभयो यहाँ चाहिँ सुशासन कायम हुन्छ भन्ने खालको कुरा गर्नुभयो नि होइन, एज अ तपाईँ श्रम संस्कृति पार्टीबाट उठ्नु भएको छ, एज अ तपाईँको अध्यक्षको चाहिँ नराम्रो पार्ट पनि त होला नि त।
हजुर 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 सबै देशको लागि कार्यकर्ता हो, पार्टीको कार्यकर्ता होइन। त्यस कारणले म कार्यकर्ता भएर कहिले काम गरेको छैन, म शिक्षक हुँ। त्यस कारणले मेरो तौर तरिका पनि शिक्षण पेसामा चाहिँ एउटा के हुन्छ भने एउटा डिसेन्टनेस हुन्छ क्या, किनभने त्यहाँ करप्ट गर्ने पोसिबिलिटी एकदम जेरो हुन्छ क्या त रेजुजी त्यो उसमा चाहिँ। त्यसैले एज अ टिचर मेरो चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ शिक्षा क्षेत्रमा हाम्रोमा चाहिँ अपार हाम्रो चाहिँ परिवर्तन गर्न आवश्यक छ। सर आएपछि एउटा देशको आत्मविश्वास बढ्छ, मैले पहिलो भन्नु पऱ्यो भने त्यो पाउनुहुन्छ। दोस्रो कुरा उहाँ आएपछि सुशासन भन्छ मैले जान्छ, किनभने हर्क साम्पाङ सर र हाम्रो समग्र श्रम संस्कृतिले के विश्वास गरेको छ भने आफ्नै पार्टीको आफ्नै जस्तै क्लोज भयो भने पनि उसले गलत काम गर्यो भने उसलाई उचित दण्ड सजाय हुनैपर्छ भन्ने व्यवस्था छ। ससानो कामहरू त हामी त के विश्वास गर्छौँ भने श्रमै गरेर पनि ससानो कामहरूको समस्या समाधान हुन्छ होइन।
हुन्छ हुन्छ,
जसरी हर्क साम्पाङ सरले गरेर देखाउनु भयो, म पनि त्यसको पैरवी गर्छु, म आफ्नो त्यसको म सेकेन्ड त्यो अप्लाई गर्छु हाम्रो क्षेत्रमा भनेर मैले भनिरहेको छु। दोस्रो कुरा, अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने स्थानीय सरकार प्रदेश सरकारसँग मिलेर गर्ने ती सडकहरूको उन्नति गर्ने काम मेरो पहिलो प्राथमिकता हो। दोस्रो मेरो प्राथमिकताको विषय के हो भने हाम्रो क्षेत्रमा चाहिँ तपाईँको अर्थतन्त्रमा हाम्रो अत्यन्तै सम्भावना, कृषि अर्थतन्त्रमा र पर्यटन अर्थतन्त्रमा हाम्रो धेरै सम्भावना भएको ठाउँ हो।
एकदम।
मेरो प्रतिस्पर्धी भनेको मेरो विपक्षमा उभिने भनेको त भ्रष्टाचार हो, अनियमितता हो, जनतालाई सर्भिस डेलिभरी गर्ने कुरामा ढिलासुस्ती हो, आफन्तवाद कृपावाद हो, होइन, कमिसन तन्त्र हो, त्यो चाहिँ मेरो विपक्षमा हो। अरू सबै त हाम्रो आफ्नो एजेन्डा भन्दै आउनुहोस्। एमाले आफ्नो एजेन्डा भन्नुभएको छ, कङ्ग्रेसले आफ्नो एजेन्डा भएको छ, हामी नयाँ हौँ, हामीले जनतालाई, जनताहरू हाम्रो मतदाता हाम्रो शुभेच्छुकहरूसँग हाम्रो एजेन्डा भनिरहेको छौँ। त्यस कारणले मलाई डर परेको छैन, अप्ठ्यारो छ अफकोर्स। विथ ड्यु रेस्पेक्ट, सुहाङजी अत्यन्तै प्रतिभाशाली र सुहाङजी अत्यन्तै डिसेन्ट र हम्बल मान्छे हो। मैले उहाँसँग सायद धेरै कुरा सिक्नुपर्छ सुहाङजीसँग होइन। कङ्ग्रेसको आदरणीय भेषराज दाईको पनि लामो कन्ट्रिब्युसन छ हाम्रो इलामे जनतालाई यहाँसम्म ल्याउनको लागि। उहाँ मात्रै नभएर थुप्रै हुनुहुन्छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, नेपालमा चुनावको माहौल छ, जताततै चुनाव लागिरहेको छ, घर दैलो कार्यक्रम पनि भइरहेको छ। अब त लगभग लगभग भोट हाल्ने दिन पनि आइसक्यो। तपाईँको मनपर्ने व्यक्तिलाई चाहिँ तपाईँको चुनाव चिन्हमा चाहिँ भोट लगाउनुहोला, मेरो यो आग्रह सँगसँगै अहिले फेरमा देखिरहनु भएको इलाम क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाबाट चाहिँ उठ्नुभएका श्रम संस्कृति पार्टीका सुदीप राई हुनुहुन्छ यति बेला, र उहाँसँग गरेको कुराकानी यहाँहरूलाई हाइलाइट्समा पनि देखाइसकेका छौँ। र अब भने फुल भिडियो हेर्नको लागि चाहिँ यहाँले अन्तिमसम्म हेरिदिनु होला भन्दै हाम्रो सुदीप सर यहाँलाई स्वागत छ।
धन्यवाद, thank you रेसुजी।
मैले लगभग लगभग यो फर्स्ट टाइम नै भनौँ न होइन, राजनीति विषयमा चाहिँ म पोख्त छुइनँ, तर पनि म यहाँबाट पनि धेरै कुराहरू बुझ्नेछु र विशेष म इलामकै भएकोले गर्दाखेरि पनि म तपाईँबाट धेरै कुराहरू म सुन्नेछु।
हजुर हजुर
यदि तपाईँ ठिक लाग्यो भने मेरो भोट तपाईँलाई छ, यो पनि जानकारी गराएँ।
हुन्छ।
के कति व्यस्त हुनुहुन्छ आजभोलि हजुर?
सबैभन्दा पहिला त अत्यन्तै धन्यवाद रेसुजी, यो प्लेटफर्ममा मलाई आफ्नो कुरा राख्नु दिनुभएकोमा। पर्सनली एकदमै बिजी हुँदो रहेछ, मेरो त पहिलोचोटि हो यो अनुभव, यसरी कुनै पनि पोलिटिकल फिल्डमा यसरी टेक्निकल्ली लागेको म पहिलोचोटि हो, त्यस कारणले गर्दाखेरि मेरो अनुभव पहिलो हो। अत्यन्तै व्यस्त र प्रत्येक दिन नयाँ कुरा सिक्ने, नयाँ व्यक्तिहरू, नयाँ ठाउँहरू घुम्ने, मेरो लागि त म एन्थ्रोपोलोजीको विद्यार्थी भएको हिसाबले पनि मेरो लागि प्रत्येक दिन नयाँ नयाँ कुरा सिके जस्तै फिल हुन्छ।
तर हजुरले त्यो भनिरहँदाखेरि जनताहरूलाई फेरि अर्को भ्रम फैलिएला नि त, ए उहाँ त नयाँ हुनुहुँदो रहेछ, राजनीतिमा नयाँ हुनुहुँदो रहेछ, राजनीति गर्नको लागि राजनीति नै परिवारबाट उठेको हुनुपर्छ अथवा राजनीतिलाई धेरै नै बुझेको हुनुपर्छ भन्ने पनि छ नि त होइन? तपाईँले म नयाँ छु भनिरहँदाखेरि उहाँहरूलाई कति दुविधा पो हुने हो कि जनतालाई?
हजुर, त्यही कुरा चिर्नका लागि हामी यहाँ आएको। उमेरले म 36 वर्ष पुगेँ। कुनै राजनैतिक विरासतसँग चाहिँ पोलिटिकल फ्यामिलीसँग म सम्बन्धित व्यक्ति होइन रहेछु होइन। मेरो रुचिको विषय चाहिँ देश निर्माणमा थियो होइन, देश र समाज निर्माणमा थियो। अब कुनै राजनैतिक पारिवारिक विरासतको विरुद्ध विपक्षमा साधारण भुइँ मान्छेहरूले राजनैतिक र नीति निर्माण तहमा, राजनीति भनेको नीति निर्माण गर्दै देशको नेतृत्व, देशको विकास, देशको सार्वभौमिकता जोगाउने कुरा को पैरवी हो जस्तो मलाई लाग्छ होइन। त्यस कारणले गर्दाखेरि अनुभव छैन भन्ने कुरा होइन। सबैभन्दा पहिला एज अ नीति निर्माण गर्ने तहमा जाने भएको हुनाले हामी चाहिँ तपाईँलाई, अब तपाईँ मलाई जहाँसम्म लाग्छ तपाईँ जेनजी उमेर समूहको हुनुहुन्छ होइन। तपाईँले काठमाडौँबाट सुरु भएको एकचोटि पोलिटिकल पार्टीहरूले नेपो बेबी भन्ने यो राख्यो नि होइन, नेपो बेबी होइन, नेपोटिजम पाएको केटाकेटी, नेपो किड्स हामी होइन होइन। नेपो किड्सहरूको पनि आफ्नो ठाउँबाट देशलाई कन्ट्रिब्युसन गर्ने कुरा छ। तर मलाई चाहिँ के कुरामा विश्वास लाग्छ भन्दाखेरि चाहिँ देशको अधिकांश जनताहरू अहिले पनि नागरिकहरूलाई चाहिँ धेरै समस्याहरू छ। त्यो जनताको प्रतिनिधि बन्नको लागि त्यही ठाउँबाट त्यही जीवन भोगेको होइन, त्यही जीवनसँग साक्षात गरेको प्रतिनिधि हुनुपर्छ। त्यसै भएको हिसाबले निर्वाचनमा जित्ने हार्ने दोस्रो कुरा हो, तर सबैभन्दा पहिलो कुरा के हो भने म के कुरा तपाईँको मिडियाबाट भन्दैछु भने म नेपो किड्स होइन, म फेभर पाएको परिवारबाट होइन। मलाई जनताहरूले आज म झन्डै 40 दिनमा प्लस भयो, म इलामको सबै क्षेत्रहरू, एक क्षेत्र नम्बर 2 को सबै क्षेत्रहरू पुगेको छु। कति ठाउँहरू अत्यन्तै भित्रभित्र रहेको टोलहरू नपुग्न सकौँला, तर अधिकांशमा जाँदाखेरि मलाई के महसुस भयो भने जनतालाई साँच्ची नै परिवर्तन चाहिएको छ। नयाँ, जस्तै कुनै बेला हर्क साम्पाङ सर पनि नयाँ हुनुहुन्थ्यो मेरो पार्टीको आदरणीय अध्यक्षज्यू होइन, तर उहाँले जुन काम गरेर देखाउनु भयो त्यो पुरानो विरासतको विपक्षमा थियो। त्यस कारणले अहिले हामीले गरिरहेको काम चाहिँ नयाँ, तर यदि जोस जाँगर देशको इमान र इज्जतलाई र इलामको क्षेत्र नम्बर 2 को बासिन्दाको इज्जतलाई माथि लगाउनको लागि आएको हो भने म सम्पूर्ण मतदाता र सम्पूर्ण शुभेच्छुक र इलामको सम्पूर्ण नागरिकहरू समक्ष अपिल गर्न चाहन्छु, देशको अलरेडी खेलाडी, किनभने अलरेडी खेलाडी राजनीतिमा खेलाडी भन्दा पनि देशमा इमान्दारितापूर्वक जसले विकास गर्न आउनुभएको हो, जो जनताको प्रतिनिधि बनाउनु भएको, उसलाई चाहिँ तपाईँहरूले चिनेर मत दिनुपर्छ भन्ने कुरा महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ।
इलामको क्षेत्र नम्बर 2बाट हजुर उठ्नु भएको छ होइन?
ज्यू
र यहाँलाई पक्कै पनि थाहा छ इलाममा लगभग काङ्ग्रेस र एमालेको क्षेत्र नै भनौँ न होइन, कि त काङ्ग्रेसले जित्ने कि एमाले अहिलेसम्म जितेर चाहिँ आइरहेका छन् होइन?
ज्यू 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 हजुर हजुर हजुर
र हाम्रो पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङ जो अहिले हुनुहुन्न, उहाँले पनि धेरै विकासका कार्यहरू गरेर उहाँ बितिसक्नु भएको छ।
हजुर हजुर ज्यू ज्यू
उहाँको ठाउँमा अहिले उहाँको छोरा सुहाङ नेम्वाङ आउनु भएको छ र योभन्दा अगाडि पनि जितिसक्नु भएको छ उहाँले होइन?
ज्यू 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 ज्यू
तपाईँलाई त धेरै गाह्रो होला नि त, तपाईँ उहाँसँग टक्कर गर्दै हुनुहुन्छ, उहाँ लगायत अन्य थुप्रै पार्टीका नेताहरू हुनुहुन्छ होइन?
हजुर हजुर
तर विशेष हाम्रो सुहाङ नेम्वाङज्यूले त यहाँभन्दा अगाडि पनि जितिसक्नु भएको छ होइन?
हजुर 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 ज्यू ज्यू ज्यू।
कतिको तपाईँलाई सहज भइरहेछ र कसरी लिइराख्नु भएको छ?
यो कुरामा यस्तो होला, विथ ड्यु रेस्पेक्ट, सुहाङजी अत्यन्तै प्रतिभाशाली र सुहाङजी अत्यन्तै डिसेन्ट र हम्बल मान्छे हो। मैले उहाँसँग सायद धेरै कुरा सिक्नुपर्छ सुहाङजीसँग होइन। कङ्ग्रेसको आदरणीय भेषराज दाईको पनि लामो कन्ट्रिब्युसन छ हाम्रो इलामे जनतालाई यहाँसम्म ल्याउनको लागि। उहाँ मात्रै नभएर थुप्रै हुनुहुन्छ, जस्तै अब श्रम के भन्छ हाम्रो बाँसुरीको दिवसजी हुनुहुन्छ होइन, अनि त्यसपछि यता राष्ट्र स्वतन्त्र पार्टीको गोकुलजीहरू हुनुहुन्छ, सबै युवा हुनुहुन्छ। What a respect क्या मेरो लागि चाहिँ उहाँहरू यसपालि नेपाली पोलिटिक्समा आएको हाम्रो यसपालि प्रतिनिधि सभाको यो निर्वाचन भइरहेको त मलाई खुसी लागेको कुरा, धेरैजना युथहरू देशको मुहार परिवर्तन गर्नलाई आउनुभएको छ, पोलिटिकल पार्टीले यो स्पेस दिएको छ, यसको लागि जेनजी आन्दोलनलाई thank you होइन। अत्यन्तै प्रतिभाशाली साथीहरू हुनुहुन्छ, उहाँसँग अफकोर्स मैदानमा चुनावी मैदानमा लागिराख्दाखेरि रोचक पनि छ तर डर पटक्कै छैन। डर किन छैन भन्दाखेरि म जनतासँग के भन्दै नागरिकसँग गइरहेको छु भन्दा हाम्रो चाहिँ हामी एउटा आन्दोलनमा छौँ होइन, हामी एउटा आन्दोलनमा छौँ। त्यो आन्दोलन जसले देशको स्वाधीनता र नागरिक सत्तालाई रक्षा गर्छ होइन, पहिलो प्राथमिकता हाम्रो त्यो हो होइन। तपाईँले हालै पनि अन्तर्राष्ट्रिय स्तरमा भइरहेको गतिविधिहरू तपाईँले देखिराख्नु भएको होला। हाम्रो जस्तो सानो मुलुकलाई कति धेरै अप्ठ्यारो छ होइन, हाम्रो जियो पोलिटिकल सेन्सिटिभ ठाउँ हो हामी, संसारको सबैभन्दा तीव्रतम आर्थिक विकास गरिरहेको देश चीन र भारतको बिचमा छौँ हामी होइन। अर्थतन्त्रमा हामी हाम्रो साँच्चै भन्दाखेरि प्रति व्यक्ति आय $1500 मजाले पुगिसकेको छैन होइन। हाम्रो नजिकैको देशहरूले कति विकास गरिसक्यो। हामी त्यो नागरिक सत्ता जसले देशको अर्थतन्त्र र नागरिकको सर्वोच्चतालाई रक्षा गर्छ भनेर यहाँ आएका हौँ। त्यसो भएको कारणले मतदाताको घर दैलोमा जाँदाखेरि मलाई अत्यन्तै उत्साहजनक रूपमा धेरैजनाले हामीलाई कम्युनिकेसन गर्छ। इभन 80 वर्षको वृद्ध बुवा आमाहरूसँग मेरो कुराकानी हुन्छ क्या, अनि मलाई भन्नुहुन्छ होइन, मलाई व्यक्तिगत रूपमा धेरै चिन्नु भएको थिएन योभन्दा अगाडि, जब कुरा गर्छ अनि त्यसपछि ए हर्क साम्पाङ हो भनेर भन्नुहुन्छ क्या।
थिएन।
तपाईँ विचार गर्नुहोस् त, एकजना मान्छे हर्क साम्पाङलाई कति खोजिरहेको रहेछ होइन, जसले देशको सँगसँगै जनतासँगै भएर नेताको परिभाषा परिवर्तन गर्न एउटा देखाउनु भयो 3 वर्षमा। 30 वर्षमा नभएको कुरा 30औँ वर्ष लगाएर गरिने हाम्रो कुरालाई 3 वर्षमा हर्क साम्पाङज्यूले जुन नयाँ सपना देखाउनु भयो, त्यो सपना चाहिँ मैले गाउँघरमा बाँड्नु पाउँदा र प्रतिनिधि बन्न पाउँदा मलाई पटक्कै डर छैन। हो, प्राविधिक रूपमा अप्ठ्यारो छ, अत्यन्तै खेलाडी होइन, नेपालको इतिहासमा नेपाली कङ्ग्रेस र कम्युनिस्टले गरेको, कम्युनिस्ट नेकपा एमालेको नेतृत्वमा भएको जुन आन्दोलन छ जनताको स्वाधीनताको लागि, त्यो पुरानोमा एकदम धेरै मेरो सम्मान र आत्मीयदेखि धेरै छ। आदरणीय सुभाष नेमाङ सरलाई मैले त व्यक्तिगत रूपमा त कहिले पनि भेटिनँ, तर पनि मेरो चाहिँ भित्रबाट I have a deep respect to him क्या, सुभाष नेमाङ सरको योदेखि। तर आज ऐतिहासिक त्यस्तो घडीमा एउटा यस्तो ठाउँमा आइपुग्यो, हामी युवाहरूको लागि त एउटा अवसर पनि हो होइन, सही उयो गर्ने, सही पार्टी छान्ने, सही पोलिसी देश निर्माणको कुरामा गर्ने। अब त्यसरी भिडिराख्दाखेरि चाहिँ, त्यसरी आइराख्दाखेरि चाहिँ प्रतिस्पर्धीको रूपमा मैले कसैलाई पनि हेरेको छैन, सबै आफ्नो ठाउँमा अब्बल हुनुहुन्छ, आफ्नो एजेन्डा भन्ने हो। मेरो प्रतिस्पर्धी भनेको, म मेरो विपक्षमा उभिने भनेको त भ्रष्टाचार हो, अनियमितता हो, जनतालाई सर्भिस डेलिभरी गर्ने कुरामा ढिलासुस्ती हो, आफन्तवाद कृपावाद हो होइन, कमिसन तन्त्र हो, त्यो चाहिँ मेरो विपक्षमा हो। अरू सबै त हाम्रो आफ्नो एजेन्डा भन्दै आउनुहोस्। एमाले आफ्नो एजेन्डा भन्नुभएको छ, कङ्ग्रेसले आफ्नो एजेन्डा भएको छ, हामी नयाँ हौँ, हामीले जनतालाई, जनताहरू हाम्रो मतदाता, हाम्रो शुभेच्छुकहरूसँग हाम्रो एजेन्डा भनिरहेको छौँ। त्यस कारणले मलाई डर परेको छैन, अप्ठ्यारो छ अफकोर्स, तर त्यही अप्ठ्यारोमा भिड्छु, भिडौँ हामी सँगै भनेर म एक्लै होइन, अहिले त यो हाम्रो इलाम क्षेत्र नम्बरभरि, इलामभरि नै 1 र 2 बराबरी छ, सबै जनताले परिवर्तन चाहनु भएको छ। त्यस कारणले हो अप्ठ्यारो बाटो छ, तर त्यो अप्ठ्यारो बाटोमा सजिलो बनाउनका लागि पिच गर्छौँ, अगाडि हिँडेको बाटो खनेको ठाउँमा पिच गर्छौँ भनेर आएको छौँ। त्यसमा त डराउने धकाउने त कुरै छैन। त्यस कारणले
जस्तो अघि यहाँले कुरा निकाल्नुभयो, जनता मासमा जाँदाखेरि चाहिँ ए हर्क साम्पाङको पार्टी हो भन्ने खालको कुराहरू आए होइन।
ज्यू ज्यू ज्यू
हामीले जसरी हर्क साम्पाङ सर पूर्व मेयर उहाँलाई जसरी हामीले सरल रूपमा चाहिँ पहिलादेखि नै हेर्दै आएका छौँ, चिन्दै आएका छौँ, बुझ्दै आएका छौँ होइन।
ज्यू ज्यू
हामीलाई उहाँ जस्तो लिडर चाहियो भनेर हामी आइरहेका छौँ होइन।
ज्यू ज्यू
तर हामीले चाहिँ उहाँलाई हेरेर उहाँको मुख हेरेर भन्दा पनि हामी इलामवासीलाई इलामको प्रत्येक विकासको क्षेत्रहरू चाहिँ विकास गर्ने एउटा लिडर चाहियो है।
हजुर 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 हजुर
तपाईँ इलामबाट, इलामको चाहिँ क्षेत्र नम्बर 2बाट श्रम संस्कृतिबाट चाहिँ तपाईँ विजय हुनुभयो।
हजुर हजुर।
तपाईँको के के छ एजेन्डा, तपाईँले के के कुन कुन चाहिँ विकास गर्नुहुन्छ कुन कुन क्षेत्रमा?
यसमा एज अ अब म एउटा यहाँ एउटा कुरा स्पष्ट पारौँ तपाईँको उयोबाट। त्यो कुरा के हो भन्दाखेरि चाहिँ प्रतिनिधि सभाको सदस्य बन्नु भनेको, पार्लियामेन्ट्रियन बन्नु भनेको नीति निर्माण गर्ने तहमा चाहिँ जनताको पक्षमा नीति निर्माण बनाउने हो। तर हाम्रो विगतको राजनैतिक परिपाटीमा चाहिँ के कुरा भयो भने जनताले घर दैलोमा जाँदाखेरि विकास माग्नुहुन्छ क्या, विकास माग्नुहुन्छ। तर मलाई यो चाहिँ म पुरानो हाम्रो राजनीतिक सिस्टमकोलाई म यो गर्न चाहन्छु क्या, प्रश्न गर्न चाहन्छु कि जनताले एकजना नेताले महाकालीको विकास खोसेर मेचीमा ल्याउने हो, मुगुको जनतालाई जनताको घाँसलाई खोसेर इलाम क्षेत्र नम्बर 2 मा सुदीप राई अथवा एबिसिडी जोसुकै हो उहाँले ल्याउने हो? मलाई लाग्छ त्यो कुरा होइन क्या। हुने चाहिँ के हो भने प्रतिनिधि सभाको सदस्यले उचित नीति निर्माण गरेर जनताको, देशभरिको जनताहरूलाई न्याय दिने हो, नागरिकको सत्ता स्थापना गर्ने हो, लोकतन्त्रलाई जोगाउने हो।
तर हामीलाई यस्तो छ नि त, इलामबाट तपाईँले इलामको प्रतिनिधित्व गर्न सक्नुहुन्छ नि त, होइन?
सिकाइएको चाहिँ हजुर हजुर हजुर
इलामको लागि केही पहल त गरिदिन सक्नुहुन्छ।
पहल गर्ने हो होइन। मैले के भन्दैछु भने पहल गर्ने एज अ प्रतिनिधि सभाको सदस्य भएको हैसियतले विकासको लागि अफकोर्स त्यो क्षेत्रको मतदाताहरूको विकासको लागि मैले पहल गर्ने हो। तर मैले के भन्दैछु भने मूलत त्यो काम हाम्रो फेडरलिजम किन आएको हो भन्नु त, हाम्रो चाहिँ सङ्घीयता किन भने नि नीति निर्माण विकासको कामहरू सरकारलाई गर्नको लागि सजिलो हुन्छ भनेर 753वटा हामीले स्थानीय सरकारहरू बनाएको हो नि त। ती स्थानीय सरकारहरूले स्थानीय विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। अहिले भइरहेको निर्वाचन के हो? प्रतिनिधि सभाको सदस्य हो। मैले देशको नीति निर्माण गरेर सबै जनतालाई भ्रष्टाचार जिरो पार्ने, नातावाद, आफन्तवाद, कृपावाद अन्त्य गर्ने, सुशासनको कायम गर्ने, आफूभन्दा फरक तरिकाले सोच्ने, फरक सिस्टमको वकालत गर्नेको सुरक्षा गर्ने पो मेरो जिम्मेवारी हो त। अनि विकासको पैरवी गर्ने त्यो पनि भुइँ मान्छेको जनताको पक्षमा विकास गर्ने पैरवी पो मेरो हो त। तर मैले त झापाको बजेट खोसेर इलाममा लाने त होइन नि त। त्यस कारणले म के स्पष्ट पारौँ भने सरकारले बनाएको बजेटमा अफकोर्स इलामे जनताको विकासका केही मेरा प्राथमिकताहरू छन्, ती प्राथमिकतामा मैले मेरो भूमिका निर्वाह गर्छु। तर म के चाहिँ भन्न चाहन्छु भने पुरानोहरूले बनाउनु भएको विकास, जस्तै हामीलाई यहाँ पिच चाहियो भनेर भन्नुहुन्छ होइन, तर देशको अर्थतन्त्र हेर्नुहोस् त, देशको अर्थतन्त्रमा हाम्रो देशको वास्तविक हकिकत पनि त बुझ्नु पऱ्यो नि त। कुनै जनतालाई चाहिँ खानुको अभाव छ, विद्यालय गएको छैन, तर त्यतिखेर चाहिँ जस्तै मान्नु मुगुको जनतालाई खानेकुराकै अभाव छ। तपाईँ मुगुतिर म एकचोटि जाँदाखेरि मुखभरि यहाँ झिगा झिगा भएको बच्चाहरू होइन, म त्यो देखेर हाम्रो देश त कस्तो कस्तो अवस्थामा रहेछ भन्ने मलाई लाग्यो क्या। अनि इलामको जनता त त्यो हेरेर होइन, हाम्रो आफ्नै अर्थतन्त्र छ, हाम्रो आफ्नै तौर तरिका छ, अलि हामी मजबुत छौँ क्या। भन्नुको मतलब के हो भने मुगुको लागि पनि मेरो देश हो, मुगु पनि, मुगुको पनि आवाज बन्न सकौँ। अहिले म इलामको जनता हो, तर यसो भनेर त मैले इलामको जनतालाई इग्नोर गर्छु भने होइन, तर एज अ देशको 275जना प्रतिनिधि सभाको बन्दै गर्दाखेरि विकासको मूल फुटाउने काममा देशको नेतृत्व र इलामे जनताको नेतृत्व गर्छु नै, तर त्यसको पनि प्राथमिकताहरू हुन्छन्। त्यसको प्राथमिकतामा चाहिँ मेरो प्राथमिकता के हो भने इलामे जनताको विकासको संदर्भमा हाम्रो पहाडी जिल्ला अधिकांश हाम्रो पहाडी उयो भएको कारणले पहाडको जनताको एउटा समस्या हुन्छ। हेर्नु रेसुजी, त्यो समस्या के हो भने जबसम्म पहाडमा यातायात राम्रो बन्दैन, ट्रान्सपोर्टेसन सिस्टम राम्रो बन्दैन, तबसम्म त्यहाँको नागरिकहरूले शिक्षा दीक्षा, स्वास्थ्य उपचार र अन्य विकासको अवयवहरूसँग अर्थतन्त्रसँग जोडिनै पाउँदैन। त्यसैले मेरो पहिलो प्राथमिकता चाहिँ हाम्रो महत्त्वपूर्ण बाटोहरू जस्तै यो एसियन हाइवे जस्तो महत्त्वपूर्ण देशको राष्ट्र गौरवको आयोजनाहरू जस्तै हाम्रो महत्त्वपूर्ण आयोजना हुन्छ, त्यसमध्ये पहिलो प्राथमिकता चाहिँ मेरो इलामको 3वटा बाटोहरू छन् जसलाई चाहिँ कालोपत्रे अनिवार्य मैले 5 वर्षभित्रमा बनाउने भन्ने कुरामा मैले गरेको छु होइन। दोस्रो कुरा के हो भने हाम्रो जुन कृषि र हुलाकी सडकहरू छन्, ससानो सडक छन्, त्यो स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार मिलेर बनाउने हो। त्यो सरकार त्यो कामहरूमा चाहिँ मेरो भूमिका के हुन्छ भने त्यसलाई स्तरोन्नति गराउने र त्यसमा चाहिँ हाम्रोमा ढिलो काम हुन्छ क्या, हाम्रोमा ढिलो गर्ने काम गर्ने सिस्टम छ। मलाई चाहिँ के कुरामा विश्वास लाग्छ भने चाहिँ ससानो कामहरू त हामी त के विश्वास गर्छौँ भने श्रमै गरेर पनि ससानो कामहरूको समस्या समाधान हुन्छ होइन।
हुन्छ, हुन्छ।
जसरी हर्का साम्पाङ सरले गरेर देखाउनु भयो, म पनि त्यसको पैरवी गर्छु, म आफ्नो त्यसको म सेकेन्ड त्यो अप्लाई गर्छु हाम्रो क्षेत्रमा भनेर मैले भनिरहेको छु। दोस्रो कुरा, अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने स्थानीय सरकार प्रदेश सरकारसँग मिलेर गर्ने ती सडकहरूको उन्नति गर्ने काम मेरो पहिलो प्राथमिकता हो। दोस्रो मेरो प्राथमिकताको विषय के हो भने हाम्रो क्षेत्रमा चाहिँ तपाईँको अर्थतन्त्रमा हाम्रो अत्यन्तै सम्भावना, कृषि अर्थतन्त्रमा र पर्यटन अर्थतन्त्रमा हाम्रो धेरै सम्भावना भएको ठाउँ हो होइन।
एकदम, एकदम।
जस्तै तपाईँ माङ्सेबुङ भन्नु त त्यो हाम्रो किराँत धर्मावलम्बी हाम्रो ठुलो साँच्चै भन्दाखेरि त्यो त युनेस्को हेरिटेज साइटमा हुनुपर्ने ठाउँ हो होइन। तर म क्वेसन गर्नु what makes हाम्रो लिडरलाई चाहिँ what makes them चाहिँ त्यो हाम्रो अहिलेसम्म पनि चाहिँ त्यो हाम्रो युनेस्को हेरिटेज साइटमा नगरेको, किन त्यस्तो नभएको, के अभाव हो? मेरो प्राथमिकता त्यो हो। जस्तै मेरो गाउँ पानीटार भयो होइन, त्यो माथि हाम्रो माथि गुफा थुम्की हुँदै माथि त्यो रक्सेको माथिसम्म जाने र तल त्यो सिधी थुम्का झुल्केको घाम हेर्नेसम्म ठुलो साइकल ट्रेलदेखि लिएर हर्स राइडिङ लिएर त्यहाँ ठुलो एउटा टुरिज्मको ट्रेलै बन्छ क्या, त्यो ट्रेक गर्नेको लागिहरूदेखि लिएर हाइक गर्नेहरूकोसम्म त्यो बन्छ होइन। छोटो हाइकदेखि लिएर 3 दिनसम्मको ट्रेकै बन्ने ठाउँहरू छ। होमस्टेको प्रशस्त सम्भावना छ होइन। त्यहाँ ग्रिन टुरिज्म त्यो हाम्रोमा चाहिँ राम्रो जस्तो अकबरे दुधहरूको लागि हाम्रो राम्रो उत्पादन क्षेत्र हो, त्यसलाई पकेट क्षेत्र बनाएर पर्यटनको प्रवर्धन गर्ने प्रशस्त सम्भावना छ। तर सरकारको नीति र भिजन चाहिँ त्योसँग सम्बन्धित हुनु पर्यो क्या। त्यस कारणले मेरो पहिलो प्राथमिकता चाहिँ यस्तो क्षेत्र, मैले दुईवटा मात्रै उदाहरण दिएँ है, यस्तो क्षेत्र प्रत्येक ठाउँहरूमा हाम्रो पर्यटनको अपार सम्भावना भएको ठाउँ हो। कुरा केमा मात्रै जरुरत हो भने, महत्त्वपूर्ण कुरा हो भने हामीले त्यो अर्थतन्त्रमा सरकारको भिजन हुनु पर्यो, सरकारको त्यसमा अभिभावकीय भूमिका हुनु पर्यो। भन्न खोजेको लगानी गर्ने मान्छेहरू रेडी छन्। तपाईँ भनौँ यो समर सिजनमा झापादेखि लिएर मोरङको तराईको समग्र मान्छेहरू चिसो खानुको लागि कन्याम जान्छ होइन। कन्यामको कत्रो इकोनोमी छ भन्नु त त्यहाँको सूर्योदय क्षेत्रको, त्यो इकोनोमीलाई हामीले 2 नम्बर क्षेत्रमा ल्याउन सक्छौँ क्या।
एकदम, एकदम।
त्यो इकोनोमीसँग जोड्नको लागि चाहिँ सरकारले भिजन भयो भने त लगानीकर्ताहरू, किनभने लगानीकर्ताले कसरी लगानी गर्छ भने जब सरकारप्रति विश्वास हुन्छ, यो सरकारले मलाई धोका दिँदैन, सरकारले धेरै कर अनावश्यक लिँदैन र उनले गरेको लगानीको सुनिश्चितता हुन्छ, त्यो कुरा चाहिँ सरकारले ग्यारेन्टी गरिदिन्छ भने लगानीकर्ताले लगानी गर्छ क्या। जस्तै हाम्रोमा होटलहरूको राम्रो सम्मान हुनसक्छ होइन। अनि हाम्रो कैयौँ क्षेत्रहरूमा जस्तो अब चियाको हाम्रो ठुलो सम्भावना छ पर्यटनकै कुरा गर्दाखेरि। एग्रिकल्चरमा चाहिँ हाम्रो one of the most fertile land भएको हाम्रो ठाउँ हो, हाम्रो चाहिँ दुधको हाम्रो धेरै ठुलो सम्भावना छ होइन त्यहाँ चाहिँ। तर सरकारले चाहिँ त्यसको अभिभावकीय भूमिका निर्वाह गर्नु पऱ्यो क्या। तपाईँलाई म एउटा उदाहरण दिन्छु। मैले सिङ्गापुरको फर्मर मेन्टर, अहिले त हुनुहुन्न उहाँ, ली क्वान युको बायोग्राफी पढेको थिएँ, from third world to first world भन्ने एउटा किताब छ, यत्रो मोटो किताब छ, 700-800 पेजको। म त्यो किताबमा पढ्दाखेरि मैले एउटा कुरा के थाहा पाएँ भने सिङ्गापुरमा जब मलेसियाबाट छुट्यो, सिङ्गापुर त एउटा मछुवारेहरूको गाउँ थियो होइन, त्यो एउटा सानो बालुवाले भरेको टापु मात्रै हो, लिटरली हाम्रो इलाम जत्रै एउटा टापु मात्रै रहेछ त्यो। तर त्यहाँको सरकारले एकचोटि आन्दोलन गर्यो क्या, त्यो उसले पाइलटहरूले आन्दोलन गर्यो क्या, त्यो सिङ्गापुरमा तलब बढाऊ भनेर। त्यहाँ ड्रग्सकोदेखि लिएर अनेक समस्या थियो। तर सिङ्गापुरको प्रधानमन्त्री ली क्वान you, तत्कालीन प्रधानमन्त्री ली क्वान युले के दह्रो कुरा राख्नुभयो भने, तिमीहरू जो जसले अहिले, तपाईँहरू जो जसले अहिले यो पाइलटको तपाईँहरू प्लेन उडाउन बन्द गरेर हडताल गर्नुहुन्छ, त्यो हडताल हाम्रो देशको विपक्षमा छ, त्यो देश, त्यो हाम्रो तपाईँहरूको हडतालले देशको अर्थतन्त्र र इज्जतलाई डामाडोल पार्छ। त्यसैले तपाईँहरूलाई म अहिले के भन्छ यो दिन्छु, रिमाइन्डर नोटिस दिन्छु, तपाईँहरूले यदि पाइलटबाट रेजिग्नेसन दिनुहुन्छ भने म 6 महिनाभित्रमा नयाँ पाइलटहरू बनाउँछु, तर तपाईँहरू जागिर छोड्नु चाहनुहुन्छ भने तुरुन्तै गर्नुहोस्, होइन भने तपाईँहरू सबलाई पुलिस लिएर म यहाँबाट बर्खास्त गर्छु भनेर। यो एउटा उदाहरण मात्रै हो है, होइन, कतिजनाले उहाँलाई डिक्टेटरसिप भन्छ, तर राइट कामको लागि जरुरत छ क्या त्यो कुरा। त्यो कुरा गरेर उहाँले त्यो एउटा उदाहरण मात्रै हो। त्यो कुरा गरेपछि सबै पाइलटहरू रेडी हुनुभयो क्या, पाइलट प्लेन उडाउनको लागि, सबै काम गर्नको लागि यो हुनुभयो होइन। मैले भन्नु खोजिरहेको कुरा के हो भने देशमा यदि सरकार बलियो छ भने, सरकार जनताहरूलाई विश्वास दिलाउन सक्ने छ भने देशको जनताले मरिमेटेर काम गर्छ। आज सिङ्गापुरको जनताहरू 14 to 16 hours काम गर्छ, 5 दिन छुट्टी हुन्छ, कर तिरेको छ, संसारकै टप 100 ब्याङ्क्सहरू छ त्यहाँ। हाम्रो अर्थतन्त्रमा के अभाव छ भन्दाखेरि हाम्रो नीति निर्माण तहमा, हाम्रो सरकारमा विश्वासको अभाव छ क्या। लगानी गर्यो सरकारले नै बढी त्यो काम गर्नु, जस्तै सिङ्गापुरमा 4 दिनमा एउटा कम्पनी बन्छ अरे क्या, नर्मल 4 दिनमा एउटा प्रोसेस हुन्छ। हाम्रो त 3 महिना 6 महिनामा अमेरिकाबाट पैसा कमाएर अस्ट्रेलियाबाट आउनुहुन्छ, केही कम्पनी खोल्नु पऱ्यो भने तपाईँको कम्तीमा 3 महिना नत्र 6 महिना वर्ष दिन रुँदा रुँदा हत्तु भएर फेरि त्यही देश फर्किन्छ काम गर्नको लागि।
यहाँ आएर इन्डस्ट्री केही गर्न खोज्यो भने, केही नयाँ बिजनेस व्यापार गर्नु खोज्यो भने, कुनै पनि भेन्चर गर्नु खोज्यो, एन्टरप्राइज गर्नु खोज्यो भने समस्या छ नि। हो, त्योलाई चाहिँ वान डोर पोलिसी, एक द्वार प्रणालीमा हामीले गर्न सक्यौँ भने नीति निर्माण तहमा त्यही त अभाव हो नि। त्यस कारणले मलाई चाहिँ त्यो कुरामा लाग्छ। एनिवे, तपाईँको क्वेसन्स कहाँ थियो है, म धेरै यता आइसकेँ। त्यसैले इलामको अर्थतन्त्रको लागि मैले हेरेको दुईवटा महत्त्वपूर्ण, तेस्रो चाहिँ हाम्रो शिक्षा र स्वास्थ्य हो। त्यसमा म आफै टिचर पनि हो। बाई the way, म प्रोफेसनल पोलिटिसियन होइन। आजभन्दा अगाडि कहिले पनि मैले फुल टाइम राजनीतिकर्मी अथवा हाम्रोमा के भन्छ नि यो एउटा त्यो, म त्यस्तो होइन क्या। म चाहिँ कस्तो कार्यकर्ता होइन क्या, कार्यकर्ता अथवा नेता मलाई चाहिँ त्यो कुरा त्यति ठिक पनि लाग्दैन। सबै देशको जनता हो, सबै देशको लागि कार्यकर्ता हो, पार्टीको कार्यकर्ता होइन। त्यस कारणले म कार्यकर्ता भएर कहिले काम गरेको छैन, म शिक्षक हुँ। त्यस कारणले मेरो तौर तरिका पनि शिक्षण पेसामा चाहिँ एउटा के हुन्छ भने एउटा डिसेन्टनेस हुन्छ क्या, किनभने त्यहाँ करप्ट गर्ने पोसिबिलिटी एकदम जेरो हुन्छ क्या त रेजुजी त्यो उसमा चाहिँ। त्यसैले एज अ टिचर मेरो चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ शिक्षा क्षेत्रमा हाम्रोमा चाहिँ अपार हाम्रो चाहिँ परिवर्तन गर्न आवश्यक छ। मैले इलामको मात्रै होइन, देशैभरिको, भोलि मैले मिनिस्ट्री छान भन्यो भने, छान्नुहोस् भनेर भन्यो भने म फर्स्ट चाहिँ एडुकेसन मिनिस्ट्री छान्छु, शिक्षा मन्त्रालय छान्छु। किनभने जबसम्म हाम्रो देशको अर्थतन्त्र, हाम्रो देशको अहिले अर्थतन्त्र हेर्नु त, हाम्रो साँच्चै भन्दा अर्थतन्त्र 45 बिलियन पेरिफेरी होला होइन। तपाईँको दुबईको एउटा शेखकै पैसा 52 बिलियन अस्ति मैले पढिरहेको थिएँ होइन। एकजना मान्छेको हाम्रो भन्दा एलन मस्कको हेर्नु त जिडिपी कत्रो छ उनीहरूको होइन। अब मैले भन्नु खोजिरहेको कुरा के हो भने हाम्रो अर्थतन्त्र सानो छ तर पोसिबिलिटी बुमिङ छ। अनि हाम्रो अर्थतन्त्र राम्रो बनाउनलाई के हो भने हाम्रो शैक्षिक क्षेत्रमा लगानी गर्नुपर्छ क्या। जति पनि विकसित देशहरू हेर्नु त Taiwan, South Korea, Singapore, Israel होइन, यो देशहरूले आफ्नो शिक्षामा र आरएनडीमा, रिसर्च एन्ड डेभलपमेन्टमा, अध्ययन अनुसन्धानमा आफ्नो देशको कुल बजेटको प्रत्येक वर्ष एनुअल बजेटको 3% भन्दा बढी उहाँहरूले लगानी गर्नुहुन्छ क्या। र पो त्यो देशको शैक्षिक स्तर राम्रो भयो त, र पो त्यो देशमा बेस्ट एन्टरप्रेनरहरू जन्मिन्छ। हाम्रो देशमा चाहिँ सपोज मानौँ कि मैले त्यस्तो नराम्रो भन्नु खोजेको होइन, एलन मस्कको जस्तो माइन्ड भएको मान्छे हाम्रो देशमा जन्मियो भने हाम्रो देशको सरकारसँग भिडेर अर्थतन्त्रमा राम्रो जस्तो उसले बनाएको जस्तो टेस्ला बनाउनुको लागि, स्टारलिङ्क बनाउनुको लागि कति वर्ष लाग्थ्यो होला, कति सय वर्ष लाग्थ्यो होला भन्नु त हाम्रो जस्तो सोचाइको तरिकाले। What makes difference भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ इकोनोमी फ्रेन्डली र क्विकली त्यो सरकारले त्यो उयोहरू दिन्छ क्या, जनताहरूलाई विश्वास पास गर्छ क्या, ट्रस्ट पास हुन्छ। त्यस कारणले मैले भन्नु खोजिरहेको चाहिँ के भने रिसर्च एन्ड डेभलपमेन्टमा, एजुकेसन सेक्टरमा हाम्रो अनुसन्धानमा सानैदेखि अनुसन्धानमा हुनुपर्छ। अनुसन्धानमुखी, म अहिले पिएचडीको विद्यार्थी पनि हो होइन। हाम्रो त अब मैले त साँच्चै भन्दाखेरि ब्याचलरसम्म कहिले पनि अनुसन्धान गरिनँ। I don't know about you, मलाई चाहिँ कैयौँ विद्यार्थीहरूलाई अहिले पनि सानो रिसर्च पेपर कसरी गर्ने भनेर रिसर्च राइटिङ आउँदैन, अनुसन्धान कहाँ के भइरहेछ भने हाम्रो अनुसन्धानको बारे कुराकानी हुँदैन। पढेको छ खालि थ्योरी पढेर मात्रै त हुँदैन, हुन त अब पढ्दै गर्दाखेरि हिस्ट्री पनि महत्त्वपूर्ण कुरा हो, थ्योरी पनि जान्नुपर्छ। तर मोर देन that एकजना मान्छेले राम्रो सैलुन केस काट्ने बारे राम्रो जान्नु भने कस्तो दामी कुरा हुन्छ भने आफै आफ्नो देशलाई कर पनि तिर्छ, आफ्नो परिवार पनि पाल्छ, देशको एउटा मजबुत उयो गर्छ। हाम्रो निल डेभिड हेर्नुहोस् त, यहीँ झापाको होइन, उहाँले अहिले उहाँसँग कतिवटा कम्पनी होला, थाइल्यान्डसँग उहाँको कम्पनी छ। हाम्रै त्यो प्रबल गुरुङ हेर्नुहोस् होइन, अमेरिकामा गएर हलिउडको स्टार्सहरूलाई त्यो ड्रेस गरेर देखाउनुहुन्छ, कस्तो दामी हो। तपाईँ इमेजिन गर्नु त नेपालमै त्यो भएको भए के हुन्थ्यो? हाम्रो इन्डस्ट्रीमै पनि त्यस्तो कैयौँ छ क्या, मैले त एक दुईवटा मात्रै उदाहरण दिएँ। भन्न खोजेको कुरा के हो भने टेक्निकल एजुकेसन भएन भने, अनुसन्धानमुखी शिक्षा भएन भने हामीले जन्माउने भनेको चाहिँ फ्याक्ट्रीमा काम गर्ने साधारण त्यही गल्फमा 30-35 हजारमा मरिमरि गर्ने, जसरी अहिले हाम्रो अर्थतन्त्र त्यस्तै बन्छ। म यो कुरालाई रेभोल्युसन गराउन चाहन्छु। यो चाहिँ हामीले टोटली चेन्ज हुनुपर्छ, नीति निर्माणदेखि नै चेन्ज हुन्छ। हो, जनतालाई विश्वास गर्नु केही टाइम लाग्छ, तर सरकारको काम हो नि त विश्वास गर्नु, हो कि होइन भन्नु त? सरकारले दह्रो आँट र विश्वास ल्यायो भने त जनताहरूले त 5 वर्षमा कुरा बुझ्छ नि, एकैचोटि कुरा बुझ्नुहुन्न किनभने बानी परेको हुन्छ। त्यस कारणले मेरो भिजन चाहिँ इलाम क्षेत्र नम्बर 2 मात्रै होइन, नेपालकै लागि एडुकेसनको लागि त्यस्तो छ।
समग्रमा यहाँले चाहिँ धेरै कुराहरूलाई समेट्नुभयो होइन।
हजुर
फेरि हामी फर्केर इलामतिरै आउँ है।
हजुर
इलामका केही दयनीय विषयवस्तुहरूमा कुरा गरौँ है।
ज्यू ज्यू ज्यू
फर्स्ट अफ अल अब यहाँ एज अ टिचर मेरो एकजना सहकर्मी साथीलाई फोन आएको रहेछ है, इलामको एक्ज्याक्ट मैले ठाउँ बिर्सेँ तर त्यहाँबाट चाहिँ फोन गर्नुभएको रहेछ एउटा सरकारी स्कुलबाट है।
हजुर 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 हजुर
उहाँकोमा चाहिँ एउटा क्लासमा एकजना मात्रै विद्यार्थी के होइन, सरकारी स्कुलमा।
हजुर हजुर
अहिले लगभग कतिपय सरकारी स्कुल त बन्दै गर्न पर्यो क्या, मान्छे विद्यार्थी नै नभएर होइन।
ज्यू ज्यू हो
यो विषयमा हजुरको के छ? यो के कारण चाहिँ सरकारी विद्यालयमा छैनन् विद्यार्थीहरू होइन, अथवा पक्कै पनि त्यो सरकारी स्कुलको हेलचेक्र्याइँ पो हो कि होइन, अथवा के जस्तो लाग्छ हजुरलाई?
हजुर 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 हजुर। फर्स्ट अफ अल त यो हाम्रो गभर्मेन्टकै सरकारकै पोलिसीमा समस्या हो। किन भन्दाखेरि चाहिँ जस्तै अब है म चाहिँ दुइटै कुरा हुनुपर्छ भन्छ क्या। जस्तै कस्तो भन्दाखेरि चाहिँ शिक्षा चाहिँ हाम्रो जीवनको, मलाई व्यक्तिगत रूपमा हेर्नुहुन्छ भने पनि मैले एजुकेसन पाएर यो अपर्च्युनिटी पाएको एज अ उम्मेदवारको हिसाबमा आज म जे कुरा राखिरहेको छु मेरो एजुकेसनको कारणले नै हो। मलाई चाहिँ के लाग्छ भने शिक्षा नै त्यस्तो चिज हो सरकारले सबैभन्दा ध्यान दिनुपर्ने, जसले नागरिकलाई बलियो सबैतिरबाट बलियो बनाउँछ क्या। चाहिँ हाम्रो सरकारकै हो। म एकचोटि है मेरो यो एमफिल पिएचडीको अनुसन्धानको क्रममा म त्यो थेबेहरूको किपट माथि सन्दकपुरमा गएको थिएँ। आउँदा आउँदै बाटोमा विद्यालय थियो, त्यो विद्यालयको भवन चाहिँ पुरानो भइसकेको थियो क्या, विद्यार्थी रहेन रहेछ क्या। म सम्झिन्छु, म केही वर्ष अगाडि रारामा घुम्नको लागि गएको थिएँ। रारा घुम्दाखेरि त्यो म दैलेखको गाउँ भएर पास भएको थिएँ क्या, एउटा ठुलो लेकबाट। अनि त्यहाँ विद्यार्थीहरू है 2 घन्टा जस्तो हिँडेर अनि गाला फुटेको, अनि त्यसपछि धेरै समस्या छ क्या हाम्रो एजुकेसनमा, धेरै समस्या। म त्यो सबै कुरा सम्झिँदा म आफूलाई म पोलिटिक्समा आउनुको एउटा कारण के पनि हो भने नि रेसुजी, म त्यहाँ त्यो साधारण ब्याकग्राउन्डबाट बिलङ गर्छु क्या। अनि मलाई जहिले पनि के लाग्छ भने सरकारले सबैभन्दा राम्रो काम चाहिँ आफ्नो नानी बाबुहरूलाई, सरकारकै नानी बाबु त हो नि सबै होइन र, हाम्रो देशको नागरिक भनेको तपाईँ पनि सरकारकै नानी हो, म सरकारकै नानी हो, उहाँ सरकारकै हाम्रो सबै। सरकारले सबैभन्दा राम्रो गर्नुपर्छ दुईवटा कुरा छ, शिक्षा र स्वास्थ्यमा सबैभन्दा राम्रो। किनभने त्यो देशको बिरामी भयो भने, त्यो देशको एकजना बिरामी भयो भने त्यो सरकारको जिम्मेवारी हो क्या। किनभने भोलि त्यो सरकारको पक्षमा त ऊ सिमानामा लड्छ, सरकारको पक्षमा उसले कर तिर्छ, सरकारको संविधान मान्छ र त सरकार छ त होइन। त्यसैले सबैभन्दा लगानी गर्ने स्वास्थ्य र शिक्षामा हो क्या। त्यसमै चाहिँ हाम्रो के हो भने एउटा एक किसिमको कस्तो भन्दाखेरि चाहिँ लथार्जिकलाई होइन, अब लथार्जिक भनेको अब कस्तो भने ए हुन्छ भइरहेको छ भन्ने नै छ क्या। म कैयौँ गाउँहरूमा जाँदाखेरि मैले हाम्रै इलाममा पनि है धेरै समय जस्तो म माईमा गएँ, तपाईँको त्यो
इलाम त एकदमै हुन्छ नि अरू अरू जिल्लाको तुलनामा एकदमै अविकसित म चाहिँ भन्छु है।
हजुर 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 हजुर
जस्तो हजुरको मैले कुरा काटेँ होइन,
ज्यू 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 हजुर हजुर
अलिकति लामो होला जस्तो लागेर, जस्तो झापा त्यहीँनिर नजिकै हो नि त होइन, सिमाना यति विकसित छ, हरेक कुरामा विकसित छ है।
हजुर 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 हजुर
इलाम झापादेखि माथि ताप्लेजुङ जोड्ने यो बाटो छ नि, यति साँघुरो र यो झापादेखि माथि इलाम बजार पुग्नुभन्दा तल है, त्यो बिचमा जहिले पनि पहिरो झर्ने, अनि लगभग धेरै वर्ष भइसक्यो होला त्यहाँनिर पिच पनि बिग्रेर अहिले लपत्रो छ बाटो होइन।
हजुर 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 हजुर
अनि विशेष त यो बर्खामा त झनै गाह्रो छ है।
छ छ
यो कसको कमजोरी होला र यसलाई के गर्न सकिएला? मेन बाटो गाउँतिर हामी नजाउँ
हजुर हजुर। होइन, हाम्रो सरकारहरूकै कमजोरी हो। तपाईँले भन्नुभएको अब म त मङ्गलबारेको हो होइन, इलामको मङ्गलबारे। त्यो नेपालटारको बाटो हामीले प्रत्येक वर्ष जाँदाखेरि धान रोपिरहेको हुन्छ होइन।
जाँदाखेरि हुन्छ
त्यो असारको समयमा मान्छेले गाई जात्रा होइन, एउटा व्यङ्ग्य हो होइन। अब त्यो बाटो कहिलेदेखि बनेको है, त्यो त पिचको रोड हो, पिच रोड हो, त्यो भाँसिएर यो भएर अब त्यो स्ट्यान्डर्डमा कहिले भएको छैन।
न कि त्यो पिचको रोड हो, यहाँभन्दा अगाडि पिच रोड हो होइन।
त्यसमा चाहिँ हाम्रो यही कमिसन तन्त्र र नेताहरूले चाहिँ पैसा कमाउनु खोजेन भने नि, जसले हाम्रो म केही समय रुसमा बसेर अध्ययन गरेँ होइन रेसुजी, त्यहाँ चाहिँ के छ भने नि सिटिजन, मैले संसारभरिमा अब म सबै देश त गएको छैन, तर मैले मेरो पढाइ र मेरो अध्ययन अनुसार मैले के बुझेको छु भने नेताहरूले जब पैसा कमाउनु खोज्दैन नि, पोलिटिसियन्सहरूले जब पैसा कमाउनु खोज्दैन, तब देशको लागि जब राम्ररी काम गर्छ, त्यसपछि त्यो अहिलेको जमानामा त एक दशक मात्रै हो क्या एउटा देश उठ्नको लागि, एउटा समाज उठ्न, देश बन्नको लागि एक दशक दुई दशक नै काफी छ। त्यो चिनले पनि देखायो होइन, युरोपियनहरूले अमेरिकनहरूले 300-400 वर्ष लगाएको कुरा चिनियाहरूले 50-60 वर्षमा गरेर देखाउनु भयो। त्यस्तो क्विक छ क्या अहिले जमाना। भन्नु खोजेको मैले कुरा के हो भने नेताहरू धनी बन्न चाहनु भनेर फँसिएन भने, पैसाको पछाडि कुदेन भने देश बन्छ क्या।
भन्छु।
जनताहरू मेहनती छ, मेहनती छ, हाम्रो ल्यान्ड पनि ठिक छ। यति हो, कमिसन तन्त्र र पैसा कमाउनु खोज्नु भएन। त्यसको मेन जड चाहिँ के छ भने तपाईँलाई मेरो एउटा अनुभव सुनाउँछु क्या।
म क्याम्पेन, यो इलेक्सन क्याम्पेन चुनावी अभियानमा बाइकमै कुदिरहेको छु क्या। अन्य सबैहरूको मैले साथीहरूको चुनावमा के हुन्छ भने तपाईँको गाडी खोइ भन्छ क्या। अनि अब म त व्यक्तिगत रूपमा मेरो गाडी त छैन, तर अब क्याम्पेनमा कैयौँ साथीहरूले दाईहरूले गाडी दिने भन्छ, अनि म चाहिँ नो भन्छु क्या। किन भन्दाखेरि चाहिँ मैले किन त्यस्तो भनेँ भन्दाखेरि चाहिँ मलाई एक त ती सबै ठाउँहरू जानु छ, गाडीमा जानु सम्भव हुँदैन। मलाई ती सबै गाउँहरूमा घरहरूमा जानु छ होइन, ससानो अप्ठ्यारो बाटोहरूमा जनताको कुरा बुझ्नु छ। त्यसैले मेरो जनताहरू त बाइफुट हिँडिरहेको छ, उहाँहरू त खुट्टाले हिँडिरहनु भएको छ यार, म त बाइकमा छु। मैले यो दुःख गरिनँ भने, मैले 1.5 वर्ष, मैले यो 1.5 महिना दुःख गरिनँ भने मैले कसरी जनताको कुरा बुझ्छु होइन। अनि त्यो भएको कारणले पनि मलाई के लाग्छ भन्दाखेरि चाहिँ मेन चाहिँ इलेक्सन चाहिँ एकदमै महँगो हुँदो रहेछ क्या त। यहाँ के भनेर हामीलाई डर देखाइरहन्छ भने तपाईँले हेर्नुहोस् है, तपाईँलाई चाहिँ अब मान्छेले पैसा छर्छ भन्छ क्या, फलानुले यति पैसा छर्छ, उता उति पैसा छर्छ भन्छ होइन। त्यो छरेकै भरमा पैसा छरेर एकजना क्यान्डिडेट, एकजना मान्छेलाई, एकजना मतदातालाई 1000 2000 पैसा दियो अनि अलिकति के के होइन खाजा खाने के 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 दियो भने त्यतै भोट हाल्छ भनेर भन्छ। तर मलाई चाहिँ त्यो कुरामा विश्वास लाग्दैन है। हाम्रो चुनाव मैले भनी खोजिराख्नु भएको चुनावै यति महँगो हुँदो रहेछ।
तर यहाँभन्दा अगाडि त त्यो थियो नि त होइन, गरिराखेको पनि थियो।
हजुर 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 हजुर, अब मैले त्यही सुनिरहेको छु होइन, त्यही सुनिरहेको छु। तर मलाई चाहिँ
1 करोड 2 करोड लगानी गरेर चाहिँ विजय हुने।
विजय हुने।
र तपाईँलाई मलाई भन्दा बढी त तपाईँलाई जानकारी छ इलामको बारेमा र त्यहाँको राजनीति बारेमा होइन।
ज्यू ज्यू ज्यू, हजुर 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 हजुर
यहाँभन्दा अगाडि मेरो मिडियाबाट नै म सार्वजनिक गरौँ कि हाम्रो जुन मेयर हुनुहुन्छ उहाँले पनि मत बदर समथिङ के भन्छ होइन त, मत बदर गरेर उहाँ विजय हुनुभयो।
हजुर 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 हजुर
मैले भन्न मिल्थ्यो मिल्दैन थियो होइन, एज अ म मिडिया पर्सन यस्तो कुरा त राख्नु मिल्दैन थियो होला होइन, विवादित भइन्छ।
हजुर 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 हजुर
तर यहाँलाई थाहा छ नि त्यो कुरा।
हजुर। अब
तपाईँको के छ, तपाईँ पनि विजय हुनको लागि तपाईँले पनि त्यही केही प्लानिङ गरिराख्नु भएको छ कि?
म त्यसकै स्टोरी तपाईँलाई भन्दै थिएँ।
हजुर
म चाहिँ अब तपाईँले भन्नुभयो 1-2 करोड खर्च हुन्छ भनेर भन्छ, मैले अब सुनेको छु राम्रै खर्च हुन्छ अरे भनेर। तर हेर्नुहोस् रेशुजी, मलाई डर छैन। किन डर छैन भने जनताको घर दैलोमा गएको छु, जित हार प्राविधिक कुरा हो, तर जनताको समस्या बुझेको छु, जनताहरूसँगै एकै हुने।
हजुर।
मैले जनतासँग के प्रतिबद्ध गरेको छु भने मलाई सुन्नु हुनेहरूलाई म तपाईँहरूको घर दैलोमा आएर नीति निर्माण तपाईँहरूसँगै बसेर गर्छु, जान्ने भएर मन्त्रालयमा र सिंहदरबारमा बसेर निर्णय गर्दिनँ, तपाईँहरूसँग सल्लाह गर्छु, तपाईँहरूलाई जे चाहिएको हो सम्बन्धित इन्जिनियर साहबहरू ल्याउँछु, शिक्षाको नीति बनाउनु पऱ्यो भने शिक्षा सम्बन्धी बनाउनु भने टिचरहरूसँग बसेर सल्लाह गर्छु, तपाईँहरूकै घर दैलोमा आएर विकासको योजनाबारे सल्लाह गर्छु मैले भनेको छु होइन। प्राविधिक रूपमा कति सम्भव हुन्छ त्यो पनि एउटा कुरा हो, तर मैले सकेसम्म जनतासँग रहन्छु मैले भनेको छु। त्यसैले मलाई केही डर छैन कि चुनावमा कसैले यति खर्च गर्यो। अब तपाईँ भन्नु न, 1-2 करोड खर्च गरेर त्यो खर्च आफ्नै खर्च हो भने त्यो जितिसकेपछि उसले पुर्तल गर्नुपर्छ पर्दैन होला त्यो पैसा भन्नु त? अनि त्यो पुर्तल कसरी पैसा गर्छ होला?
परिहाल्यो परिहाल्यो
पक्कै त्यसमा त करप्सन गर्नु पऱ्यो होला नि त, जनतालाई त केही न केही त ठग्नु पऱ्यो होला, कर बढाउनु पऱ्यो होला नि त।
एकदम।
म त्यसको विपक्षमा हो। म लिटरली भन्छु तपाईँलाई, म चुनाव सकिएपछि तपाईँ पनि हाम्रो उसमा हामी फेरि कुरा गरौँ होइन। हाम्रो साह्रै न्यूनतम खर्चमा चुनाव भइरहेको छ क्या। हामी चाहिँ एकदमै फ्रेन्डली, जनताहरूसँगै हामी छौँ। हामीलाई धेरै लग्जरी केही पनि चाहिएन होइन, लग्जरी केही पनि चाहिएन। जनतालाई छैन भने नेतालाई झन् लग्जरी हुनै हुँदैन। नेता फर्स्ट म्यान हो। हामी त हाम्रो पार्टीमा त हामी के पनि भन्छौँ भने हामी त श्रमदाता हो। सबैभन्दा ठुलो र पहिलो ढुङ्गा मैले बोक्नुपर्छ मेरो क्षेत्रको। जसरी देशभरिको सबभन्दा ठुलो ढुङ्गा हर्क साम्पाङज्यूले बोक्नुभयो, जनताले ढुङ्गा बोकिरहेको छैन भने म चाहिँ टाई सुट लगाएर त्यहाँ अराएर हुन्छ त? हुँदैन नि त। त्यस कारणले मैले भनिरहेको कुरा चाहिँ के हो भने प्राविधिक रूपमा म चाहिँ धेरै खर्च गर्नेको विरुद्धमा छु होइन। निर्वाचनमा जनतासँगै हुन्छु, जे जति हुन्छु जनतासँगै बसेर काम गर्छु भनेर मैले प्रतिबद्धता।
तपाईँले चाहिँ मलाई जहाँसम्म लाग्छ होइन,
हजुर
इलाम के कारण चाहिँ विकास हुन नसकेको र इलामका कस्ता कस्ता यहाँभन्दा अगाडिका नेताहरू थिए त्यो कुरालाई चाहिँ अलिकति निकाल्नु पर्छ जस्तो लाग्छ।
हजुर हजुर
जसरी अघि हजुरले चाहिँ आफ्नो प्रतिद्वन्द्वी उम्मेदवारहरूको चाहिँ राम्रो खण्डन गर्नुभयो तपाईँले होइन, तर यो कारण चाहिँ इलाम चाहिँ विकसित हुन नसकेको भनेर हजुरले चाहिँ भन्न सक्नु पऱ्यो नि त जनतामाझ, अनि बल्ल हजुरलाई पत्याउने हो नि त।
हजुर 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 हजुर।
होइन, मैले चाहिँ यो मेरो एजेन्डा यो छ, मैले चाहिँ यसरी गर्ने हो र त्योभन्दा अगाडि चाहिँ यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले विश्वास गर्नुभएको उम्मेदवारले चाहिँ यो गर्नुभएकोले गर्दाखेरि चाहिँ अझै पनि विकास हुन नसकेको भन्न सक्नु पऱ्यो क्या, म त्यो चाहन्छु।
त्यो त अब आम जनतालाई थाहा छ है।
आम मतदाता इलामे जनताहरूलाई थाहा छ।
छैन नि, किनकि अझै पनि तपाईँको चाहिँ भोट हाल्न कसरी भनेर अझै पनि जानिरहेको छैनन्।
हजुर
तपाईँ गाउँ गाउँमा जानुभएको छ होइन,
हजुर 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 हजुर
कसरी भोट हाल्ने र कुन पार्टीमा भोट हाल्ने भन्ने कुरा अझै पनि उहाँहरू दुविधामा हुनुहुन्छ क्या।
हजुर
कतिपय त दुविधामा नै होइन, यसलाई यो कुन कहाँनिर हाल्ने हो भनेर जहाँ पनि एउटामा त हालिदिने भन्ने खालको पनि छ नि त अझै पनि।
हजुर हजुर
किनकि इलामको प्रत्येक गाउँहरू त्यति विकसित पनि छैन र प्रत्येक जनताहरू त्यति धेरै शिक्षित पनि छैनन् क्या, मलाई जहाँसम्म लाग्छ होइन।
ज्यू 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 हजुर हजुर हजुर
म केही ठाउँमा गएको छु होला, तर हजुर त धेरै ठाउँमा गइसक्नु भएको छ।
हजुर ज्यू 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 हजुर
त्यही भएर पनि तपाईँले चाहिँ उहाँहरूको आँखा खोलिदिनु पर्यो क्या हाम्रो अन्तर्वार्ता मार्फत, किनकि यो भिडियो प्रत्येक इलामे बासिन्दामा जानुपर्छ, अन्य ठाउँ नगए पनि।
हजुर हजुर ज्यू ज्यू ज्यू। अब मेरो बुझाइमा रेसुजी, तपाईँले भन्नुभएको कुरा चाहिँ मेरो बुझाइमा के हो भने हाम्रो समस्या के हो भने इलामे जनता एकदम मेहनती छ, तर समस्या कहाँ छ भने सरकारको सर्भिस डेलिभर गर्ने कुरामा हाम्रो मलाई अब व्यक्तिगत रूपमा चाहिँ मलाई एकदमै सबै मान्छेहरू ठिक नै लाग्छ होइन, तर अब मैले यहाँ भनिराख्नु खोजेको कुरा चाहिँ के हो भने हाम्रो
तपाईँले खुलैम भन्नु पर्यो, जसरी हाम्रो हर्क साम्पाङज्यूले चाहिँ होइन एउटा आफ्नो मात्र कुरा नराखेर अरूहरूले अरूहरूको कमजोरीहरू राखिरहनु भएको छ नि, त्यो कारण पनि उहाँ विवादित भइराख्नुहुन्छ, तर पनि उहाँले बोल्न छोड्नुहुन्न क्या।
हजुर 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 ज्यू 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 हजुर हजुर
तर त्यो कारण पनि धेरैजना जनताको त आँखा खुल्यो नि त होइन, उहाँले बोल्नुभयो त्यो कारण पनि जनताको आँखा खुल्यो।
हजुर हो स्योर हजुर हजुर हजुर। अब मेरो चाहिँ बुझाइ के छ भने नि यो विषयमा अब हाम्रो राजनैतिक प्रणाली र यो सिस्टम चाहिँ कसरी यो इलामे क्षेत्र नम्बर 2 को मात्रै कुरा होइन है, यो चाहिँ देशैभरिको। हाम्रोमा चाहिँ यो नेताहरूप्रति अति नै धेरै मागेर पाइन्छ, नेताहरूलाई माग्नुपर्छ भन्ने सिस्टम चाहिँ पहिलाको पोलिटिकल व्यवस्थाले, पोलिटिकल इन्स्टिट्युसन, पोलिटिकल पार्टीहरूले त्यो कुराको लबी गरे क्या, जनतालाई बुझायो क्या। तर मेरो लागि चाहिँ विकास भनेको कुरा चाहिँ के हो भने सबै सरकार र सरकार, पोलिटिकल पार्टी र जनता तिनैवटा मिलेर देशको विकास हुने हो नि त होइन, ब्युरोक्राट्स पनिहरू मिलेर सबै विकास हुने हो नि त। हाम्रो प्रणालीमा चाहिँ के छ भने एउटा ठुलो एउटा गोल चक्कर छ क्या, गोल चक्कर। जस्तो मन्त्रालयमा गयो भने पहिला त त्यो मन्त्री भेट्नु, सम्बन्धित निकायको मान्छेहरू भेट्नु, एउटा ठुलो चक्कर त्यहाँभित्र हाल्नुपर्छ भनेको एउटा यस्तो सिस्टम छ हाम्रो कर्मचारी तन्त्रदेखि लिएर देशको विकासमा। अथवा जस्तै फर इक्जाम्पल अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई चाहिँ राइट कुरा के हो भनेर थाहा पाउनुको लागि धेरै ट्रेस पास हुन्छ क्या, पास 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 हुन्छ, किनभने बिचमा उहाँको आसेपासेहरूको यस्तो त्यो लाइन नै लाइन लाइन नै लाइन छ, उहाँसँग राइट इन्फर्मेसनै पुग्दैन क्या। म चाहिँ के कुरालाई बेसी मलाई चाहिँ के लाग्छ भने सायद हाम्रो पुरानो पोलिटिकल पार्टीहरूमा चाहिँ एउटा त्यस्तो लेयर छ जसले राइट कुरा के हो भन्ने कुरा चाहेर पनि सुहाङजीलाई थाहा हुँदैन हाम्रो उसमा, किनभने उहाँको नजिकै पर्नु दिँदैन त त्यो उहाँको यो गर्नेहरूले। सुहाङजीलाई उहाँ हाम्रो पूर्व हाम्रो क्षेत्रको प्रतिनिधि भएको हिसाबमा है, मैले भन्नु खोजिरहेको पूर्व हाम्रो सांसद भएको हिसाबमा, अब त्यो बाटो अथवा शिक्षाको स्तर कस्तो छ भन्ने कुरा चाहिँ सुहाङजीलाई थाहा पनि दिइँदैन क्या। आवश्यकताभन्दा बढी कर्मचारी छ, अनि जनताले कर चाहिँ जनतालाई यति बढाइएको छ, जनताले घर जग्गा किनबेच गर्यो भने सरकारलाई करै बुझाउँदैन, किनभने त्यो किनबेच गरेको मूल्यभन्दा बढी चाहिँ त्यो कर तिर्नुपर्छ सरकारलाई, अनि जनताले त्यसो भएपछि त कर छल्छ नि त। अनि त्यो चाहिँ कर्मचारी आवश्यकताभन्दा बढी पाल्नको लागि त्यो हाम्रो म्युनिसिपालिटीमा चाहिँ राखिएको छ भन्छ क्या। भन्नुको मैले भन्नु खोजिरहेको कुरा चाहिँ यहाँ के हो भने यसरी आसेपासे त्यो वरिपरिको जुन एउटा आर्क हुन्छ नि, त्यो एउटा त्यो बाटो, त्यो आर्कले नै भित्र राइट ठाउँमा इन्फर्मेसनै पास हुन दिँदैन क्या। हाम्रो मेन जडै त्यही हो, किनभने तपाईँ एकजना राम्रो शिक्षक भएर देशको सेवा गर्न सक्नुहुन्न, किनभने तपाईँ कुनै न कुनै पार्टीको सकेसम्म झोले नत्र भने पनि त्यो पार्टीप्रति एउटा उयो हुनै पर्यो। तपाईँ इन्डिपेन्डेन्टली म कुनै पनि पोलिटिकल पार्टीलाई भोट लाउँदिनँ, म मेरो यो एज अ राइट हो, नोटा भन्छ नि, त्यो गर्न पाउँदिनँ भनेर भन्न पनि सक्दैन, व्यवस्थै छैन, कुनै न कुनै उसमा हुनै पर्यो क्या। कमिसन खानै पऱ्यो, इन्जिनियर साहबहरूले खानै पऱ्यो, उयोहरूले खानै। म गर्न सक्दिनँ भन्यो भने त उहाँलाई थन्काएर कहाँ पुऱ्याउँछ होइन, म खाँदिनँ भन्यो भने त उहाँको ज्यानै खतरा हुन सक्ने सम्भावना मैले कैयौँ ठाउँमा सुनेको छु क्या यस्तो कुराहरू। मैले भर्खरै यो चुनावमा लागेपछि पनि थाहा पाएको कतिपय कुराहरू छ होइन, जुन अहिले नै भनिहाल्न मिल्दैन। म मेरो बुझाइमा टाइम आएपछि यसको पनि राइट सल्युसन हुन्छ होला। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने त्यो पुरानो सिस्टममा चाहिँ पुरानो पार्टीहरू चाहिँ पुरा एउटा त्यो कमिसनको एउटा चक्र छ क्या, पुरा चक्र छ, अनि त्यसलाई तोड्नु भनेको लगभग असम्भव हो। म चाहिँ अनेस्टली भन्छु है, म चाहिँ कुनै पोलिटिकल्ली त्यसरी गएको थिइनँ। हो, कुनै बेला मैले कसैलाई सपोर्ट गर्थेँ, गर्नु पनि पर्छ, मलाई पोलिटिकल्ली देशमा राम्रो हुनुपर्छ जस्तो मलाई लाग्थ्यो। मैले कैयौँ ठाउँहरूमा सपोर्ट गरेँ, जस्तो मैले पहिचानको आन्दोलनलाई सपोर्ट गरेको छु होइन, अनि त्यसपछि जेएनजीको आन्दोलनमा मैले नैतिक सपोर्ट गरेको छु। अफकोर्स राम्रो कुरा मैले सपोर्ट गरेको छु, तर म कहिले पनि पोलिटिकली एलाइन भएर यसरी नै हिँडेको भनेको कहिले थिएन। त्यसैले मैले त टिकट पाउँदा पनि हर्क साम्पाङ सरसँग मैले यही कुरा भनेको थिएँ, सर म अनेस्टली काम गर्छु, युवा छु, अनि त्यसपछि मलाई तपाईँले यदि टिकट दिएर उम्मेदवार बनाउनुहुन्छ भने मैले बेस्ट गर्छु आफ्नो तर्फबाट भनेर मैले भनेको थिएँ। मैले एक रुपियाँ पैसा नतिरिकन म त नाइट बस चढेर टिकट लिनु आएको, बुझ्नुभयो, उदेखि काठमाडौँदेखि साथीहरूसँग सल्लाह गरेँ, म आफ्नो कुरा भन्छु भने मेरो यहाँ दाइ यहीँ हुनुहुन्छ, यहीँ उभिराख्नु भएको छ, हामी होइन त्यतिखेर त दाइ त हुनुहुन्थ्यो, तर दाइलाई सबै स्टोरी थाहा छ। अनि म केही मेरो साथीहरूसँग नाइट बस चढेर आएर हर्क साम्पाङसँग टिकट मागेर गएर आज यो स्थितिमा छौँ भनेपछि एकजना साधारण मान्छेलाई यो यसरी नयाँ अवसर सृजना हुन सम्भव छ पुरानोहरूमा? त्यहीँबाट पनि थाहा हुन्छ नि त कस्तो त्यहाँ सिस्टम छ त्योभित्र, त्यो सिस्टमलाई तोड्नको लागि हामी आएको। त्यस कारणले मेन समस्या विकासको समस्या त्यही हो जस्तो मलाई लाग्छ इलामे जनताको सन्दर्भमा चाहिँ।
हर्क साम्पाङ ज्यू चाहिँ अबको प्रधानमन्त्री बन्नुभयो भने के कुरा परिवर्तन होला?
हजुर, सबैभन्दा पहिला चाहिँ हर्क साम्पाङ सरसँग एक्सपेक्ट राख्नुपर्ने कुरा चाहिँ के हो भनेर म अपिल गर्न चाहन्छु भने उहाँ चाहिँ अनेस्टली काम गर्ने मान्छे हो देशको लागि, लास्ट ब्रेथसम्म उहाँ काम गर्ने मान्छे, आवश्यकता पऱ्यो भने फ्रन्ट लाइनमा उभिएर सिपाही हुन तयार हो उहाँ चाहिँ, मैले बुझेअनुसार होइन। जनताले उहाँ प्राइम मिनिस्टर भयो भने सबैभन्दा पहिला के कुरा एक्सपेक्ट गर्नु, जनताको विश्वास अति धेरै बढ्छ, जनताहरूले मरिमेटेर काम गर्न थाल्छ। आज हामीले 8 घन्टा काम गऱ्यौँ भने कैयौँ ठाउँहरूमा 8 घन्टा काम गरेर नेपालीहरूले नाइ नाइ भन्छ अहिले पनि आफ्नो देशमा। अरू देशमा गएर फेरि कोरिया जापानमा गएर चाहिँ 14-16 घन्टा काम गरिराख्नु भएको छ, किनभने त्यहाँ राम्रो स्यालेरी सिस्टम छ, त्यहाँ व्यवस्थित छ, काम गर्छ त। अनि हाम्रोमा त सबै भर्सक सकेसम्म ठगौँ भन्ने खालको मानसिकता पहिल्यैदेखि रोपेर आयो भने त बन्दैन।
हो।
हर्क साम्पाङ सर आएपछि एउटा देशको आत्मविश्वास बढ्छ, मैले पहिलो भन्नु पऱ्यो भने त्यो पाउनुहुन्छ। दोस्रो कुरा उहाँ आएपछि सुशासन भन्छ मैले जाँदा, किनभने हर्क साम्पाङ सर र हाम्रो समग्र श्रम संस्कृतिले के विशेष गरेको छ भने आफ्नै पार्टीको आफ्नै जस्तै क्लोज भयो भने पनि उसले गलत काम गर्यो भने उसलाई उचित दण्ड सजाय हुनैपर्छ भन्ने व्यवस्था छ। त्यसैले त्यो व्यवस्था चाहिँ राम्ररी हर्क साम्पाङजी प्राइम मिनिस्टर बन्नुभयो भने चाहिँ उहाँले 2 वर्षमा त्यो काम निरन्तर गर्नुभयो, किनभने हर्क साम्पाङसँग कसैसँग डराउने मान्छे होइन क्या। मैले जहाँसम्म बुझेअनुसार हाम्रो श्रम संस्कृतिमा कति कुराहरू छ होला हामीले सुधार गर्नुपर्ने, तर मैले हर्क साम्पाङसँग एउटा अपेक्षा गर्ने हामी सबैले नेपालीहरूले गर्नुपर्ने चाहिँ उहाँ चाहिँ कसैसँग पनि डाउन नभइकन देशको रक्षाको लागि चाहिँ काम गर्ने मान्छे। त्यसैले सुशासन कायम हुन्छ। सुशासन कायम हुनुसाथ नै यो देशमा राम्रो पढ्ने, राम्रो काम गर्न चाहने ब्युरोक्राट्सहरू पनि हुनुहुन्छ। यो देशको लागि मरिमेट्ने सेना सिपाही सेक्युरिटी सिस्टम पनि छ। यो देशमा मेहनती विद्यार्थी, शिक्षक सबै पेसामा छ, किसान युवाहरू पनि छ। हाम्रो सबै कुरा ठिक छ, तर एउटै कुरा हो, देशमा सुशासन, गुड गभर्नेन्स हुनुपर्छ। त्यो कुरा चाहिँ हर्क साम्पाङले एस्योर गराउनुहुन्छ। त्यस मैले छोटोमा भन्दाखेरि हर्क साम्पाङसँग एक्सपेक्ट गर्ने मेजर दुईवटा कुरै त्यही हो।
हर्क सरलाई चिनेको लगभग 3-4 वर्ष भयो मैले पर्सनली चिनेको होइन।
ज्यू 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 हजुर
उहाँसँग सङ्गत गर्दै अनि पब्लिकमा म हिँडेको पनि धेरै भयो होइन, धेरै कुरामा म पनि आबद्ध छु र धेरैको जनताहरूको होइन,
हजुर ज्यू हजुर
उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने होइन म त एकदमै ठुलो फ्यान, तर उहाँ धेरै बोल्नु भएको कारण म अहिले चाहिँ सपोर्ट गर्दिनँ भन्ने लगभग मैले 90% भेटेको छु है। मैले भेटेको साथीहरूमध्ये सबै नै म पहिला फ्यान थिएँ सबैले भन्ने त्यही हो होइन, तर अहिले चाहिँ धेरै बोल्नुहुन्छ, मलाई मनै पर्दैन, म सपोर्ट गर्दिनँ अहिले भन्नेहरू मात्रै 90% छन् मेरै साथीहरू अथवा मैले भेटेको जनताहरू होइन।
हजुर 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 हजुर
यो विषयमा के लाग्छ तपाईँलाई? एज अ उहाँ लिडर हुनुहुन्छ नि त अब अहिले त होइन, अनि धेरैले अहिले भन्ने पनि कस्तो भन्नुहुन्छ भने उहाँ लिडर भएर धेरै बोल्नु भएको कारण उहाँबाट उठेका उमेदवारहरू राम्रो छैनन् अथवा चाहिँ चलेका छैनन्, जति पनि चलेका छन् तिनीहरू चाहिँ यता रासोपामा गए भन्नेहरू पनि छन् होइन।
हजुर हजुर हजुर
रासोपामा त अब समाजसेवीदेखि लिएर कलाकारहरू नै हुनुहुन्छ धेरै त होइन।
हजुर हजुर हजुर।
यो विषयमा के छ तपाईँको हर्क साम्पाङप्रति?
सबैभन्दा पहिला त मलाई चाहिँ के भन्न मन लाग्यो भन्दाखेरि चाहिँ सबैभन्दा पहिला अब
अब अघि जुन तपाईँले चाहिँ भन्नुभयो यहाँ चाहिँ सुशासन कायम हुन्छ भन्ने खालको कुरा गर्नुभयो नि होइन।
हजुर हजुर हजुर
एज अ तपाईँ श्रम संस्कृति पार्टीबाट उठ्नु भएको छ, एज अ तपाईँको अध्यक्षको चाहिँ नराम्रो पार्ट पनि त होला नि त,
हजुर हजुर।
भन्न मिल्ने जति। गाह्रै चाहिँ पार्दिनँ, गाह्रै चाहिँ पार्दिनँ तपाईँलाई, भन्न मिल्ने जति के लाग्छ तपाईँलाई?
सायद होइन, एज अ अब तपाईँले मलाई त क्वेसन्स नै मैले मेरो लागि चाहिँ के हो भने हर्क साम्पाङ सरले जे गरिराख्नु भएको छ त्यो चाहिँ उहाँ चाहिँ एउटा अनेस्ट म्यान हो है। अलिकति खस्रो पनि बोल्नुहुन्छ, तर फर्केर यसो हेर्नुहोस् न, देशको लागि फर्केर साँच्चै नै यस्तो ब्याक हेऱ्यो भने देशको लागि केही खरो, मलाई कहिलेकाहीँ लाग्छ केही खरो पो हो कि जस्तो लाग्छ होइन, तर पनि
तर आज मैले तपाईँलाई धेरै हुन्छ नि उत्खनन गर्न खोजेँ, तर तपाईँ सक्नु भएन होइन।
हजुर हजुर सक्ने नसक्ने
तपाईँबाट धेरै मैले एन्सर खोजेको थिएँ, तर तपाईँले एकदमै हुन्छ नि सोचेर मात्रै तपाईँले एन्सर दिइराख्नु भएको छ क्या, धेरै सोचेर। अब फेरि उहाँ ठिक्क उल्टो हुनुहुन्छ हर्क साम्पाङज्यू, उहाँ चाहिँ मनमा लागेको कुरा ड्याङ्ग भनिदिइहाल्ने, जसले जेसुकै भन्नुहोस् होइन।
हजुर हजुर
त्यो कुरा कतिको सही लाग्छ त?
सही नै हो। मलाई चाहिँ देशप्रति फर्केर हेर्नु भने हर्क साम्पाङज्यूले जे कुरा बोल्नुहुन्छ मलाई चाहिँ लाग्छ उहाँ चाहिँ अनेस्टली हो। अलिकति ब्रेभ मान्छे पनि चाहिन्छ क्या। अब प्रोभाब्ली म त्यति ब्रेभ छैन होला, म त्यति वीर छैन होला होइन त्यसो गर्नको लागि, तर म यति भन्छु, अब म इमान साथ काम गर्न खोजिरहेको हो नि त।
हुनुहुन्न।
एज अ प्रतिनिधि भएको हिसाबले मैले फ्याक्टै कतिपय कुराहरू भन्न मलाई अहिले ठिक पनि लागिरहेको छैन होइन। तर मलाई एउटा कुरा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ हर्क साम्पाङ सरले जे कुरा बोलिराख्नु भएको छ त्यो कुरा चाहिँ देशको लागि हो। अफकोर्स कहिलेकाहीँ चाहिँ सरले अलिक कम बोलिदिनु भएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ अनेस्टली, तर फेरि पनि देशप्रति फर्केर हेर्दाखेरि त उहाँको कुरा त अनेस्टली नै हो। अनेस्टली जे कुरा राख्नु भएको छ, किनभने जे कुरा राख्नु भएको छ उहाँले अनेस्टली राख्नु भएको छ, आफू जे हो एक्ज्याक्टली त्यही नै राख्नु भएको छ।
फेरि अर्कोपट्टि के पनि छ भने हजुरको कुराकानी अर्कोपट्टि के पनि कस्ता पनि छन् भने दर्शकहरू उहाँहरूकै पार्टीबाट अथवा चाहिँ उहाँलाई सपोर्ट गर्ने मान्छेले नै धेरै उचाले, यदि उहाँहरूले चाहिँ होइन अलिकति कम बोल्नुहोस् भनिदिएको भएदेखि कति उहाँ चाहिँ कम बोल्नुहुन्थ्यो, हामीले पनि मन पराइन्थ्यो भन्ने खालको पनि हुन्छ नि फेरि, त्यो खालको पनि छ।
हजुर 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 हजुर
जस्तो अहिले तपाईँले चाहिँ होइन बोल्दाखेरि ठिक छ भन्ने खालको कुरा गरिरहँदाखेरि अझ उहाँलाई त सपोर्ट भइरहेछ नि त, तर उहाँको हुन्छ नि उहाँको केही नराम्रा पाटा जसले हजुरहरूले चाहिँ औँलाइदिनु भयो भने अथवा चाहिँ मिडियाले नै भए पनि औँलाइदिएको भएदेखि उहाँले अलिकति कम गर्नुहुन्थ्यो कि, कतै हजुर तपाईँहरूले नै उच्काइराख्नु भएको छ कि?
हजुर हजुर हजुर। सायद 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 त्यो कुरा हुनसक्छ। तर म के कुरामा विश्वास गर्छु भने उहाँ चाहिँ व्यक्तिगत रूपमा देशको लागि सबै कुरा मरिमेटेर लागिराख्नु भएको छ अहिले होइन। उहाँको त्यो एक किसिमको इनोसेन्टनेस पनि हो जस्तो मलाई लाग्छ होइन। त्यही त मैले भनेको म व्यक्तिगत रूपमा उहाँ जतिको ब्रेभ चाहिँ छैन त्यो कुरामा होइन। चाहिँ अनि एज अ प्रतिनिधि भएको हिसाबमा उहाँले चाहिँ होइन गरिरहेको कुरा देशकै लागि हो। तर म प्रतिनिधि भएको हिसाबमा यति चाहिँ भन्छु चाहिँ उहाँको कुरालाई एज अ कन्सिडर गरेर उहाँको राइट कुरालाई चाहिँ हामीले गर्नुपर्छ, हामीले फलोअप गर्नुपर्छ, त्यो कुरालाई चाहिँ गर्नुपर्छ। अब उहाँले बोलेको कुराहरू
भनेपछि उहाँले जे पनि बोल्न पायो, हामीले चाहिँ उहाँको कुरामा जस्ट छानेर मात्रै लिने, राम्रो राम्रो मात्रै लिने।
होइन, जे पनि बोल्नु पऱ्यो भन्नाले जे पनि भन्नाले अब के भन्नुभएको जे जे
उहाँले त बोलिराख्नु भएको छ नि त, जस्तो नर्मल मान्छेदेखि लिएर उहाँले माथि ठुल्ठुला व्यक्तिहरू होइन नेताहरू, उहाँले त नौल्याएको कोही पनि हुनुहुन्न नि त, सबैलाई दोष दिइसक्नुभयो उहाँले।
हजुर हजुर। ए भनेपछि तपाईँले आज मलाई नछोड्ने? म फ्रेङ्कली भन्छु है, यो कुरालाई च्याप्टर क्लोज गर्नको लागि तपाईँलाई म भन्छु, मेरो रिक्वेस्ट छ तपाईँ मिल्छ भने। तर म एउटा कुरा चाहिँ भन्छु, मेरो नेचर चाहिँ त्यो खाले नभएर होला, मेरो फरक छ सोचाइ होइन। तर म यति कुरा भन्छु, हर्क साम्पाङ सरको बोली कतिलाई अब एकदमै कडा लाग्ला, तर उहाँले त होइन, उहाँले त त्यो करप्सनको त्यो एउटा बाना हो जस्तो लाग्छ कि मलाई। जुन करप्सनको लेभल छ नेपालमा हेर्नुहोस् त, उहाँको बारे चाहिँ कुरा उठ्दैन अथवा सतही कुरा उठ्छ होइन। अनि त्यसपछि उहाँले यसो भन्नुभयो, फलानालाई यसरी घोच्नुभयो भनेको चाहिँ एकदमै उछालिएर आउँछ क्या। तर
किनकि उहाँ त लिडर हो नि त, श्रम संस्कृति पार्टीकै लिडर भनिसकेपछि त श्रम संस्कृति पार्टीले नै पूर्वदेखि लगभग पूर्वदेखि पश्चिमसम्म खाइसक्यो होइन।
अफकोर्स त्यसलाई चाहिँ म डिफेन्स गर्न चाहन्छु क्या। हजुर हजुर हजुर,
जित्ने नजित्ने आफ्नो आफ्नो ठाउँमा छ, तर पूर्वदेखि पश्चिमसम्म पुगिसक्यो श्रम संस्कृति पार्टी।
ज्यू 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 हजुर,
अहिले त उहाँ त एउटा एज अ धरानका लिडर मात्रै होइन नि त, नेपालको लिडर हुनेवाला मान्छे हो होइन।
होइन होइन, हजुर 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 हजुर, त्यही मैले चाहिँ त्यही नै भने, वास्तवमै अप्ठ्यारोहरू चाहिँ देशमा कुनै के भिजा लगाइदिन्छु भनेर लग्नेहरू होइन, कुनै कहाँको डाँडामा बसेर के के गर्छु भन्नेहरू चाहिँ अब हामीले सायद गम्भीरतापूर्वक होला। एज अब देशको भोलि प्रतिनिधि बनेर प्राइम मिनिस्टर बन्नुभयो भने त हर्क साम्पाङ सरसँग अनेक धेरै कुराहरू हुन्छ, उहाँसँग हामीले पनि सजेसन्स गर्नुपर्ने हुन्छ उहाँलाई होइन, कति बोल्ने कति नबोल्ने। तर त्यो बोलेकै कारणले पनि त हो कैयौँ जनता, अघि मलाई भन्दै हुनुहुन्थ्यो नि, कैयौँ जनताहरूले बुझ्नुको कारण त्यो स्पष्टसँग बोल्ने उहाँको स्पष्टवादिता पनि त हो।
हो,
तर अफकोर्स उहाँ अझ रिप्रेजेन्टेटिभ देशकै प्राइम मिनिस्टर बन्नुभयो भने त उहाँले पनि अफकोर्स आफ्नो कुराहरूलाई, आफ्नो भन्ने कुराहरूलाई होइन व्यवस्थित तरिकाले भन्नुपर्छ जस्तो मलाई लाग्छ होला।
व्यवस्थित एकदम।
यति नै भने है।
ल हस्, अब लगभग 1 घन्टा भयो हजुरसँग भलाकुसारी गरेको।
ज्यू ज्यू ज्यू,
आज सायद पहिलोपटक नै हुनसक्छ यसरी चाहिँ मैले पनि राजनीति विषयमा केही तपाईँ मार्फत पनि बुझ्दैछु र मेरो यो च्यानलमा राजनीति कहिले पनि मेरो इन्भल्भ थिएन, तर आज तपाईँहरूसँग म जोडिन पाइरहेको छु।
हजुर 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 हजुर
समय र संवादको लागि धेरै धेरै धन्यवाद। कति कुराहरू मैले अझै क्वेसन गर्न बाँकी नै रहे र हजुरले पनि आफूलाई लागेको कुराहरू भन्न बाँकी नै रहे।
हजुर,
पक्कै पनि संक्षिप्त रूपमा मैले सोध्न नसकेको केही कुराहरू छन् भने हाम्रो सम्पूर्ण दर्शकहरूलाई अनि इलामवासीलाई के छ?
ज्यू ज्यू ज्यू, हजुर हजुर। यति भन्न चाहन्छु, निर्वाचन एउटा ठुलो अवसर हो जहाँ चाहिँ हामीले सही नेतृत्व देशलाई सुम्पने, आफ्नो क्षेत्रलाई सुम्पने कुरामा हामीले सही रूपमा लिनुपर्छ। पुरानो तरिकाले म चाहिँ त्यो अवसर हो होइन, त्यसैले आफूलाई मन परेको क्यान्डिडेट्सलाई भोट हाल्नुहोस् होइन। श्रम संस्कृति पार्टीलाई चाहिँ किन भोट हाल्नुहोस् भनेर फेरि अन्तिममा तपाईँकोबाट भन्न चाहन्छु भने हामी चाहिँ निस्वार्थ इमान सहित देशको लागि काम गर्ने भनेर एकचोटि अवसर हामीले मागेको हो होइन। त्यसैले देशको प्रधानमन्त्री हर्क साम्पाङ जस्तो स्पष्टवादी र देशको लागि मरिमेटेर लाग्ने मान्छेको पक्षमा हो हामी चाहिँ। त्यही भएर उहाँलाई प्राइम मिनिस्टर बनाउने र युवाहरूको काँधमा देश होइन, त्यस्तो पार्टीको अध्यक्षलाई नेतृत्व गरिरहेको र पछि भइरहेको युवाहरूलाई देश सुम्पनुहोस् एकचोटि होइन। त्यसपछि हामीलाई मन परेन भने हामीलाई अफकोर्स त्यसपछि अस्वीकार गर्नुहोस् भन्न चाहन्छु। र अन्त्यमा चाहिँ मेरो मतदाताहरूलाई, शुभेच्छुकहरूलाई के पनि भन्न चाहन्छु भने कैयौँ ठाउँहरू मैले सुनिरहेको छु होइन, तपाईँहरूको मत खेर जान पनि सक्छ भनेर म भन्छु। म सुनिश्चिततापूर्वक के भन्न चाहन्छु भने यसपालि धेरैजना मान्छेहरूले साइलेन्टली होइन कैयौँ त्रासहरू, निर्वाचनमा कैयौँ त्रासहरू देखाएको मैले सुनिरहेको छु होइन। म ती सबैको विपक्षमा छु, किनभने नागरिकहरूलाई स्वतन्त्रपूर्वक आफ्नो कुराहरू राख्न पाउने र आफ्नो मन परेको पार्टी, आफ्नो मन परेको व्यक्तित्वलाई मत हाल्न पाउने अधिकार छ। आफ्नो कुरा एजेन्डा भन्नुहोस्, म उहाँहरूलाई पनि भन्छु जसले त्रास देखाउनुहुन्छ। आफ्नो तपाईँहरू यदि सही राजनैतिक आफ्नो देशको नीति निर्माणमा आफ्नो प्रतिनिधिको दावा गर्नुहुन्छ भने आफ्नो शुभेच्छुक र मतदाताहरूलाई आफ्नो एजेन्डा भन्नुहोस्, त्रास होइन, हामी आएनौँ भने यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा भनेर चाहिँ त्यो डर देखाउने कुरा नगर्नु पनि म अपिल गर्दछु होइन। अनि एकचोटि चाहिँ मतदाताहरूलाई कैयौँचोटि मैले सुनेको गाउँमा जाँदाखेरि अधिकांश त्यही कुरा भइरहेको हुन्छ कि चाहिँ हामी चाहिँ तपाईँहरूको मत पनि खेर जान्छ भनेर कैयौँ ठाउँमा छ। तर मैले गाउँ झन्डै झन्डै 450देखि 500वटा टोलहरू प्लस मैले घुमिसकेँ होइन। एक अपार welcome छ, अपार welcome छ होइन। 80 वर्षको वृद्ध वृद्धालेसम्म हामी खुलेको 3-4 महिना राम्ररी भएको छैन होइन। अपार समर्थन छ, कसरी भन्दाखेरि यो सोसियल मिडियाको थ्रुबाट होइन, अपार समर्थन छ। त्यस कारणले 70-80 वर्षमा डेमोक्रेसीको भ्यालुमा यहाँसम्म आइरहेको सबै पुरानो दलहरूको भूमिकालाई पनि सम्मान गर्दै हामीले नयाँ व्यवस्थाको बारेमा हामीले नयाँ सिस्टमहरू दिन्छौँ, जनताहरूलाई अझै एडभान्स कुराहरू गर्छौँ भनेर हामी आएका छौँ। त्यस कारणले नडराइकन, कसैको प्रलोभनमा नभइकन आफू चिम्म गरेर आफ्नो भविष्य, आफ्नो आफ्नो सन्तानको भविष्य र आफ्नो क्षेत्रको भविष्यलाई विचार गर्दाखेरि तपाईँलाई को ठिक लाग्छ त्यो उम्मेदवारलाई मत दिनुहोस्। म यति नै भन्न चाहन्छु। धन्यवाद।